सबैजनालाई आज चाहिँ म एउटा सानो भिडियोको साथमा उपस्थित भएको छु। म बिहानै भर्खरै उठेर तरकारी केलाउँदै थिएँ, एकजना आमा आउनुभयो जसलाई तपाईँले फ्रेममा पनि देखिराख्नु भएको छ। उहाँ चाहिँ यतै नजिकै बस्नुहुँदो रहेछ र उहाँको श्रीमानको काम गर्ने बेलामा लडेर ढाड भाँचिएर अहिले चाहिँ केही पनि काम गर्न सक्नुहुने रहेनछ। अनि कोठामा बसेको ठाउँमा पनि भाडा तिर्न धेरै पैसा भइसकेछ। अनि भाडा आउने ठाउँ काहीँ पनि नभएपछि, खानेकुराहरू पनि सकिएपछि, अब अङ्कलले कमाएर दिनको 800-900 कमाएर जीविका चलाइराखेको बेलामा कमाउने मान्छे नै त्यसरी ढलिसकेपछि आमालाई चाहिँ निकै सङ्कट परेछ। अनि उहाँलाई चाहिँ कसले पठाएको रे आमा?
मलाई त्यहाँ भन्नुभयो, त्यहाँ एउटा बहिनीले पनि भन्नुभयो नानी, त्यो विमला लाम्छाने भन्ने बहिनीले पनि भन्नुभएको थियो, हजुरलाई चिन्नु हुँदो रहेछ।
हजुर हजुर
अनि त्यहाँ मैले खोज्दाखेरि अनि त्यो मनोज बाबुले पनि भन्नुभयो, त्यहाँ टिका सानो नानीले पनि अलिअलि सहयोग गर्नुहुन्छ आमा भन्नु न भन्नुभयो।
हजुर।
अनि म आएको हजुरलाई भेट्नलाई, मलाई धेरै दुःख छ, हजुरहरूले अलिअलि सहयोग गरिदिनु होला। मैले भन्दा नि भाडा तिर्नु सकिनँ, 1,10,000 पुगिसक्यो भाडा, कोठा भाडा, के गर्नु अब। छोराछोरीहरू पनि उहाँहरूकै आफ्नै उमा छ, उहाँहरू पनि दुःखै छ, बच्चाहरूलाई पनि मलाई दिनु सकेको छैन। त्यही भनेर हजुरलाई नै म आएको भन्छु।
अनि हिजो चाहिँ आमाले फोन गर्नुभएको थियो। हिजो उहाँले फोन गरेर धरधरी रुनु भएको थियो। त्यही भएर पनि मैले ठिकै छ आमा, मसँग पनि त्यति धेरै पैसा त हुँदैन, तैपनि आउनुहोला, मैले सकेको पैसा दिम्ला भनेको थिएँ। आफू पनि दुःखैबाट हुर्केको भएर धेरै यस्ता कुराले मन छुन्छ। अनि मैले उहाँलाई बोलाएको थिएँ, केही नभए पनि चामल दाल दिएर पठाउँला भनेको थिएँ। हामीले चाहिँ हाम्रो घरमै भएको हामीले खाने नै बाँडेर भए पनि खाम्ला भनेको थिएँ। त्यसैले उहाँ चाहिँ बिहानै आइपुग्नु भयो र एकदमै रुनुभयो क्यामेरा अन हुनुभन्दा पहिले नै। अनि मैले उहाँलाई सोधेँ, मैले यसरी भिडियो खिचेर हाल्दाखेरि हजुरको छोराछोरीले गाली गर्नुहुन्छ कि गर्नुहुन्न त भनेको। उहाँहरूले छोराछोरी पनि आफ्नो आफ्नो उसमा छन्, आफ्नो आफ्नो बालबच्चा पाल्नमा व्यस्त छन्, रिसाउँदैनन्, किन रिसाउनु, मलाई हेरेको भए म यसरी आउँथेन भन्ने खालको कुरा गरिसकेपछि मैले यो भिडियो बनाएर रु 5000 रुपियाँ आमालाई दिएको छु। मलाई आशा छ यो केसमा यहाँहरूले पनि सघाउनुहुनेछ। आमा पनि आफै बिरामी हुनुहुँदो रहेछ, पेटको समस्या, पाठेघरको समस्याले, र बुवा त झन् घर बनाउने काम गर्नुहुन्थ्यो रे।
बस्नुहुँदो रहेछ र उहाँको श्रीमानको काम गर्ने बेलामा लडेर ढाड भाँचिएर अहिले चाहिँ केही पनि काम गर्न सक्नुहुने रहेनछ। अनि कोठामा बसेको ठाउँमा पनि भाडा तिर्न धेरै पैसा भइसकेछ। अनि भाडा आउने ठाउँ काहीँ पनि नभएपछि, खानेकुराहरू पनि सकिएपछि, अब अङ्कलले कमाएर दिनको 800-900 कमाएर जीविका चलाइराखेको बेलामा कमाउने मान्छे नै त्यसरी ढलिसकेपछि आमालाई चाहिँ निकै सङ्कट परेछ। अनि उहाँलाई चाहिँ कसले पठाएको रे आमा?
मलाई त्यहाँ भन्नुभयो, त्यहाँ एउटा बहिनीले पनि भन्नुभयो नानी, त्यो विमला लाम्छाने भन्ने बहिनीले पनि भन्नुभएको थियो, हजुरलाई चिन्नु हुँदो रहेछ।
हजुर हजुर
अनि त्यहाँ मैले खोज्दाखेरि अनि त्यो मनोज बाबुले पनि भन्नुभयो, त्यहाँ टिका सानो नानीले पनि अलिअलि सहयोग गर्नुहुन्छ आमा भन्नु न भन्नुभयो।
हजुर।
अनि म आएको हजुरलाई भेट्नलाई, मलाई धेरै दुःख छ, हजुरहरूले अलिअलि सहयोग गरिदिनु होला। मैले भन्दा नि भाडा तिर्नु सकिनँ, 1,10,000 पुगिसक्यो भाडा, कोठा भाडा, के गर्नु अब। छोराछोरीहरू पनि उहाँहरूकै आफ्नै उमा छ, उहाँहरू पनि दुःखै छ, बच्चाहरूलाई पनि मलाई दिनु सकेको छैन। त्यही भनेर हजुरलाई नै म आएको भन्छु।
अनि हिजो चाहिँ आमाले फोन गर्नुभएको थियो। हिजो उहाँले फोन गरेर धरधरी रुनु भएको थियो। त्यही भएर पनि मैले ठिकै छ आमा, मसँग पनि त्यति धेरै पैसा त हुँदैन, तैपनि आउनुहोला, मैले सकेको पैसा दिम्ला भनेको थिएँ। आफू पनि दुःखैबाट हुर्केको भएर धेरै यस्ता कुराले मन छुन्छ। अनि मैले उहाँलाई बोलाएको थिएँ, केही नभए पनि चामल दाल दिएर पठाउँला भनेको थिएँ। हामीले चाहिँ हाम्रो घरमै भएको हामीले खाने नै बाँडेर भए पनि खाम्ला भनेको थिएँ। त्यसैले उहाँ चाहिँ बिहानै आइपुग्नु भयो र एकदमै रुनुभयो क्यामेरा अन हुनुभन्दा पहिले नै। अनि मैले उहाँलाई सोधेँ, मैले यसरी भिडियो खिचेर हाल्दाखेरि हजुरको छोराछोरीले गाली गर्नुहुन्छ कि गर्नुहुन्न त भनेको। उहाँहरूले छोराछोरी पनि आफ्नो आफ्नो उसमा छन्, आफ्नो आफ्नो बालबच्चा पाल्नमा व्यस्त छन्, रिसाउँदैनन्, किन रिसाउनु, मलाई हेरेको भए म यसरी आउँथेन भन्ने खालको कुरा गरिसकेपछि मैले यो भिडियो बनाएर रु 5000 रुपियाँ आमालाई दिएको छु।
मलाई आशा छ यो केसमा यहाँहरूले पनि सघाउनुहुनेछ। आमा पनि आफै बिरामी हुनुहुँदो रहेछ, पेटको समस्या, पाठेघरको समस्याले, र बुवा त झन् घर बनाउने काम गर्नुहुन्थ्यो अरे, लडेर अहिले चाहिँ उहाँ राम्रोसँग हिँड्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ अरे। र त्यही भएर कोठा भाडा पनि तिर्न नसकेको हुनाले उहाँ चाहिँ अहिले एकदमै दुःख लाग्ने अवस्थामा हुनुहुन्छ।
भएको परमेश्वर।
धन्यवाद, धन्यवाद। रुन नरुनु आमा, रुनु हुँदैन। अब के अरे दर्शक श्रोताहरूले पनि धेरै थोरै सहयोग गर्नुभयो भने म फेरि हजुरलाई ल्याइदिएर आउँछु है। रुने होइन, अब दुखी हुने होइन। बिस्तारै हजुरको कोठा भाडा अलिअलि गरेर तिरौँला है, पिर नमान्नु, एकैचोटि नभए पनि थोरै थोरै गरेर तिरौँला।
हस् नानी।
दुखी नहुनु। हाम्रो निर्मला प्रधान आमा एका बिहानै मेरो कोठामा आएर यस्तो मन दुखाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ हजुरहरूले सहयोग गरिदिनुहुनेछ। धन्यवाद।
उहाँको दुःख सुन्दाखेरि यस्तो लाग्यो। अनि मैले चाहिँ हामीले खानेलाई किनेको आलु पनि दिँदैछु उहाँलाई, किनकि होन्जेलसम्म सबैले बाँडेर खाने हो, नभएपछि केही न केही उपाय लाग्ला नै भन्ने मलाई लाग्यो। त्यही भएर आमालाई आलु दिँदैछु। एका बिहानै उहाँको दुःखले धेरै नै दुःख लागेको छ आज। यसरी कुनै पनि आमालाई रुन नपरोस् र छोराछोरीहरूले पनि यति धेरै आफूले जे खाइन्छ त्यही दिएर आमा बालाई खुसी बनाउनुपर्छ जस्तो लाग्छ। मैले चाहिँ आज के अरे खुर्सानी पनि छ अलिकति हाम्रो रुममा चाहिँ, अनि हाम्रो एकजना आमाले ल्याइदिनु भएको मलाई पनि खुर्सानी त त्यही पनि अलिकति दिएँ, किनकि मन एकदमै दुख्यो।
यो खुर्सानी पनि हाम्रो एकजना आमाले ल्याइदिनु भएको।
र हामीले खानालाई किनेको रातो दाल मात्रै छ, हामीले चाहिँ यही दाल खान्छौँ र यो दाल पनि मैले अलिकति आमाको लागि थोरै दिँदैछु, किनकि होन्जेल हो बाँडेर खाने भनेको। अनि आमाको लागि, आमा र बालाई केही दिनसम्मलाई पुगोस् भनेर मैले चाहिँ यो दाल अलिकति भए पनि दिँदैछु र आमालाई भनेको छु, यदि सिद्धियो भने खानालाई समस्या पर्यो भने चाहिँ आउनुहोला आमा, अब कोठा भाडा त त्यति धेरै भइसकेको रहेछ, मैले एक्लैले तिर्दिन सक्दिनँ भएको कुरा गर्नुपर्छ भनेको छु। आमाले पनि हुन्छ नानी, तपाईँले मलाई 5000 रुपियाँ दिनुभयो, मलाई 5 करोड पाएँ जस्तो लागेछ, बालाई औषधि किन्न पर्ने थियो, म यही पैसाले औषधि किन्छु भन्नुभएको छ। एकदमै दुःख लाग्छ नेपालको व्यवस्थापन देख्दाखेरि, कति धेरै दुखी पीडितहरू अझै पनि हुनुहुन्छ। दानीलाई हानि कहिल्यै पनि हुँदैन, एकले थुकी सुकी, हजारौँले सुकी थुकी सागर भन्ने उखानै छ। त्यसैले हजुरहरू पनि यो आमाको दुःखमा सघाउनुको लागि जोडिन सक्नुहुनेछ। त्यसको लागि मोबाइल नम्बर 9813616049 मा फोन गर्नुहोला। अनि आमालाई चाहिँ मैले केही दिनलाई पुग्ने गरेर तरकारीहरू दिएर पठाउँदैछु। आमा एकदमै खुसी हुनुभएको छ, एकदमै आशीर्वाद दिइराख्नु भएको छ।